नाम छिमेकी आमा समूह, मेरो नाम गगन कुमारी गुरुङ लक्ष्मी, अध्यक्ष। अनि आज र्याली गर्नुको कारण चाहिँ शान्ति र्याली हो। अस्ति कैलालीमा जो मारियो नि हाम्रो नेपाली सेनाको नेपाल प्रहरीको दाजुभाइहरू हो, त्यही आफ्नो हाम्रै दाजुभाइले दाजुभाइ नजलाओस्। अनि फेरि त्यो मधेसमा एउटा के बच्चा बलि दियो नि, हो त्यो मानव बलि दिन पाइँदैन भन्ने मेन उद्देश्य त्यो हो। त्यसको लागि हामीले शान्ति र्याली निकाल्यौँ।
मेरो नाम प्रेम कुमारी गुरुङ हो। पैँखोला तामाङ समाजको महिला अधिकारको लागि शान्ति र्याली गरेको, त्यसैको लागि आएको।
मेरो नाम पूजा गुरुङ, आमा समूहको अध्यक्ष। हाम्रो पैँखोला तामाङ समाजको त्यही मानव अधिकार शान्ति र्यालीको लागि हामी सबै दिदीबहिनीहरू समाजबाट आएको। शान्ति होस्, सबैले शान्ति र्याली होस् भनेर त्यही गर्नको लागि आएको।
हाम्रो आमा समूहको नाम श्री भवानी आमा समूह हो। अनि मेरो नाम सीता कुँवर, भवानी आमा समूहको उपाध्यक्ष। अनि यो सहरबाट यहाँ हिँडेर आएको उद्देश्य अब शान्तिको लागि बन्द नगरौँ होइन, अब महिला हिंसा हत्या नगरौँ भन्ने त्यही हो उद्देश्य।
यो सुनिश्चित होस्, हाम्रो महिला अधिकार हक अधिकार सुनिश्चित होस् भन्दै हामी दिदीबहिनीहरूको तर्फबाट नगर महिला समन्वय समिति पोखरा कास्की, श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय पोखरा कास्की महोदय, उपरोक्त सम्बन्धमा देश अहिले सङ्कटको घडीमा उभिएको छ। संविधान निर्माणको प्रक्रियामा चलिरहँदा यो देशमा रहेको 51% महिलाहरूको अधिकार सुनिश्चितको लागि हामी सम्पूर्ण महिलाहरू आफ्नो अधिकारको लागि आन्दोलनमा रहेको कुरा यहाँहरूलाई विदितै भएको कुरा हो। समान अधिकारको कुरा गरिरहँदा अहिले पनि महिलाहरूको दोस्रो दर्जाकै रूपमा व्यवहार गर्ने गरेको यथार्थ हाम्रो माझ छँदैछ। महिला अधिकारको बारेमा जतिसुकै भाषण गरिए तापनि यथार्थ महिलाहरू आजको 21औँ शताब्दीमा पनि पहिचान बिना बन्नु परेको अवस्था छ। यथार्थको लागि मात्र प्रयोग गर्ने महिलालाई जहिले पनि सभा सम्मेलनमा माध्यम मात्र बनाइरहने प्रवृत्तिको हामी महिलाहरू घोर भर्सना गर्दछौँ। अब बन्ने नयाँ संविधानमा आमाको नामबाट सहज रूपमा नागरिकता पाउनुपर्ने, महिलाहरूको राज्यको हरेक निकायमा प्रमुख पदहरूमा जिम्मेवारी दिनुपर्ने, महिलाहरूको श्रमिक मूल्याङ्कन, श्रमको मूल्याङ्कन हुनुपर्ने, समानुपातिक समावेशी गर्नुपर्ने, बालिकाहरूलाई बलात्कृत हुनुबाट रोक्नुपर्ने, मानवलाई बलि दिन नपाइने, कुकृत्य काम गर्नेलाई दुईटा खुट्टा र एउटा हात भाँचाएर मूर्ति बनाएर राखिनुपर्ने जस्ता मागहरू सम्बोधन गरी महिला समन्वय समिति हार्दिक अपिल गर्दछौँ। अध्यक्ष पवित्रा गुरुङ, नगर महिला समन्वय समिति, पोखरा कास्की।
तपाईँले स्कोरिङ गरेर आइदिनु भयो, झन् कति राम्रो भयो।
अहिले क्लोजै भयो हुन्छ सर, थोरै हो।
र यो अहिले भर्खर मात्र चाहिने संविधान सभामा टेर्नु भएको नेपालको संविधान 2072 विधेयकमा चाहिने जति पनि महिलाका हक हितका विषयहरू छन् ती विषयहरू समानताका लागि, सशक्तिकरणका लागि र सामाजिक न्यायका लागि, महिलाहरूको उत्थानको लागि चाहिने समावेश हुनुपर्छ भन्ने अभिप्रायका साथ यहाँ महिला दिदीबहिनीहरूले जुन यो ज्ञापन पत्र आज यो श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई हाम्रो अफिससम्म आएर प्रस्तुत गर्नुभएको छ, त्यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सुझावको लागि। र म चाहिँ नि के शुभेच्छा व्यक्त गर्न चाहन्छु भने जति पनि यहाँहरूले सुझाव प्रस्तुत गर्नुभएको छ त्यो सुझावहरू चाहिँ नि आगामी संविधान।